हरेक व्यक्तिलाई हामी सकारात्मक हुनुपर्दछ, पोजिटिभ इनर्जी हुनुपर्दछ। घरमा एकदम सकारात्मक इनर्जी भयो भने बसु बसु लाग्ने, बस्न योग्य हुन्छ भनेर हामी हरेक व्यक्तिले सुनिरहेका छौँ। तर हामी कुनै पनि व्यक्तिले घरमा रहेका प्रत्येक वस्तुहरू अथवा एक्टिभिटीहरूमा चाहिँ हामीले अलाइनमेन्ट मिलाउन सकेनौँ भने त्यस वस्तु तथा त्यसको ऊर्जाहरूलाई हामीले कुन स्थानमा, कुन डाइरेक्सनमा सही डाइरेक्सन हो भन्ने पहिचान गरेर राख्न सकेनौँ भने त्यसबाट आउने ऊर्जाले चाहिँ हामीलाई नेगेटिभ इनर्जी पनि क्रिएट गरिरहेको हुनसक्छ। त्यही चिज हो, हामीले राइट प्लेसमा, राइट तरिकाले, राइट स्थानहरूमा त्यो कुराहरू राख्न सक्यौँ भने त्यसले हामीलाई सकारात्मक प्रभाव दिइरहेको हुन्छ भने हामीले तिनै चिजहरूलाई चाहिँ उल्टो स्थानमा अथवा नेगेटिभ जोनमा लगेर त्यही कुराहरू राख्न थाल्यौँ भने त्यसबाट हामीलाई नकारात्मक इनर्जी क्रिएट हुन्छ। जस्तो हामीले मानौ चक्कु छ, चक्कुले हामीलाई भान्सामा, किचनमा, तरकारीहरू काट्ने ठाउँमा, फलफुल काट्ने ठाउँमा राख्यौँ भने त्यसमा हामीलाई नेगेटिभ इनर्जी धेरै क्रिएट हुँदैन। तर त्यही चक्कुलाई हामीले बेडरुममा, पूजा कोठामा अथवा स्टडी रुममा त्यसलाई राख्यौँ भने त्यसबाट आउने नेगेटिभ भाइब्रेसनले चाहिँ अथवा त्यस ऊर्जाले चाहिँ हामीलाई नकारात्मक माइन्डसेट अथवा नेगेटिभ थट्सहरू क्रिएट गर्न सक्छ। यस्तो एउटा साधारण उदाहरण हो हजुरहरूलाई मैले प्रस्तुत गरेँ। तर घरमा रहेका शिवको तस्बिरबाट कस्तो ऊर्जा आउँछ, कृष्णको तस्बिरबाट प्रेमको ऊर्जा आउँछ, हनुमानजीको तस्बिरबाट बलवान, शक्तिशाली, अष्टसिद्धि नवनिधि भनिन्छ, यी कुराहरू आउँछ। जनावरहरूमा पनि गाईको तस्बिर हेर्दा हामीलाई कस्तो इनर्जी आउँछ, बाघको तस्बिर हेर्दा कस्तो इनर्जी आउँछ, हैन? हजुरले मयुरलाई देख्नुभयो भने नाचिरहेको, खेलिरहेको त्यो भाइब आउँछ भने सिंह बाघलाई देख्नुभयो भने एउटा एग्रेसन अथवा एउटा हिंसात्मक इनर्जीहरू क्रिएट हुन सक्छ। यसैले गर्दा हामीले हरेक कुराहरूलाई चाहिँ राइट प्लेसमा, राइट तरिकाले हामीले राख्न सक्यौँ भने त्यसबाट आउने रिजल्ट चाहिँ पोजिटिभ आउने हुनाले चाहिँ वास्तु मिलाउनु भनेको हामीले टोयलेट, बाथरुम र किचनलाई मात्र मिलाउनु वास्तु मिलाउनु होइन। घरमा रहेका हरेक वस्तु अथवा एक्टिभिटीहरूलाई चाहिँ सही ठाउँमा सही तरिकाले गर्ने कुराहरूलाई मिलाउन सक्यौँ भने त्यसबाट आउने इनर्जीबाट चाहिँ हामीले सोच्ने हाम्रो सबकन्सियस माइन्ड, कन्सियस माइन्ड र हामीले क्रिएट गर्न सक्ने व्यवहार र बानीहरूमा पनि हाम्रो चेन्ज आउन सक्छ। त्यसैले घरमा हरेक वस्तुहरू हुन्छन्, हरेक चिजबिजहरू हुन्छन्, ती प्रत्येक चिजहरूको मेटलको आधारमा, सेपको आधारमा, हैन, केबाट बनेको छ, कस्तो कलरको रहेको छ, यी कुराहरूले चाहिँ हाम्रो त्यहाँ इनर्जी क्रिएट गरिरहेको हुन्छ। जस्तो हजुरले बुद्धको तस्बिर देख्नुभयो, बुद्धको स्ट्याचु देख्नुभयो भने पिसफुल इन्भाइरोमेन्ट, एउटा शान्तिको लागि भन्ने बुझिन्छ भने हजुरले सर्पलाई देख्नुभयो भने एउटा विषयुक्त अथवा नेगेटिभ एउटा एनिमल हो भन्ने हामीले भाव आउँछ। तर त्यसबाट पनि पोजिटिभ कुराहरू आफ्नो ठाउँमा छ। नाग देवतालाई सम्झेर हामीले त्यसलाई पुज्न सकौँ, त्यसलाई पूजा गऱ्यौँ भने त्यसबाट आउने रिजल्ट छुट्टै हुन्छ। यसर्थ हरेक कुराहरूको आफ्नै एक्टिभिटीहरू, आफ्नै ऊर्जाहरू र आफ्नै मूल स्वभावहरू हुन्छन्। ती प्रत्येक वस्तु तथा सेवाहरू अथवा वस्तुहरू, स्ट्याचुहरू र जनावरहरूको सिम्बलहरू, विभिन्न कुराहरूले चाहिँ हामीलाई विभिन्न तरिकाको इनर्जीहरू क्रिएट गरिरहेको हुन्छ। यसर्थ वास्तु मिलाउनु भनेको यी विभिन्न चिजहरूलाई चाहिँ direction wise, metal wise, colour wise, shape wise आफ्नो ठाउँमा आफ्नो डाइरेक्सनमा चाहिँ र कुन कोठामा के चिज राख्ने, पूजा कोठामा के चिज राख्ने, बेडरुममा कस्तो कुरा राख्ने, किचनमा कस्तो कुराहरू राख्ने, हैन, लिभिङ रुममा कस्तो कुराहरू राख्ने। हजुरले बन्दुक छ, हजुरसँग खुकुरीहरू छ भने भित्तामा झुन्ड्याएर राख्न चाहनुहुन्छ भने सेनामा, प्रहरीमा, सुरक्षामा खटेको पर्सनलहरूको लागि त्यो एउटा जोस ल्याउनलाई, इनर्जी ल्याउनलाई क्रिएट गर्न सक्छ भने तपाईँ हाम्रो घरमा चाहिँ ती कुराहरूलाई हामीले राख्यौँ भने, लिभिङ रुममा राख्यौँ भने त्यसले एग्रेसन बढाउने हुनाले कहिलेकाहीँ नकारात्मक दुर्घटनाहरू पनि क्रिएट हुन सक्छ। त्यस कारणले चक्कुहरू, धारिलो कुराहरू, काँडाहरू घरमा रहेका प्लान्टहरूलाई चाहिँ हामीले सकेसम्म राख्नु हुँदैन। हामीले ती कुराहरूलाई आवश्यकताको आधारमा प्रयोग गर्ने एउटा सेपरेट ठाउँहरूमा बनाएर त्यसलाई राख्न सक्यौँ भने त्यसको आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। तर हरेक ठाउँमा हात हतियारहरू, काँडा भएका फुलहरू, ती कुराहरू राख्यौँ भने हाम्रो परिवारमा पनि बेमेल हुँदा, कहिलेकाहीँ रिस उठ्दा, कहिलेकाहीँ ती कुराहरू नेगेटिभ थट्सहरू आउँदाखेरि त्यसले चाहिँ दुर्घटनाहरू पनि निम्ति रहन सक्छ। यी कुराहरूले गर्दा हामीले वस्तुहरू अथवा एक्टिभिटीहरूलाई चाहिँ राइट ठाउँमा मिलाउन सक्नु चाहिँ वास्तवमा वास्तु मिलाउनु हो। त्यसैले हाम्रो घरमा रहेका हरेक एक्टिभिटीहरूलाई चाहिँ राम्रोसँग प्लेसमेन्ट गर्न सकियो भने त्यसबाट आउने ऊर्जाले, त्यसबाट आउने थट्सले, त्यसबाट आउने पोजिटिभिटीले चाहिँ हाम्रो थिङ्किङ प्याटर्न, बिहेभ, एक्सन र त्यसबाट आउने रिजल्टहरूमा चाहिँ चेन्ज आउने हुनाले हजुरको घरमा कस्तो किसिमको एलाइनमेन्ट छ, वास्तु एलाइनमेन्ट मिलेको छ कि छैन, यी कुराहरू जान्न बुझ्न चाहनुभयो भने वास्तु विज्ञ अध्ययन गर्नुभएको, प्र्याक्टिसमा आइरहनु भएको वास्तु विज्ञहरूलाई, ज्योतिष अध्ययन गर्नुभएको व्यक्तिहरूलाई चाहिँ एस्ट्रो वास्तुहरू देखाउनु भयो भने हजुरलाई यी कुराहरूको सल्लाह सुझाव पूर्ण रूपमा दिनुहुनेछ। हजुरलाई पनि त्यस्तो कुनै किसिमको वास्तु रिलेटेड हजुरलाई नलेजहरू सेयरिङ गर्न मन छ अथवा जान्न इच्छा छ भने म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्टको तर्फबाट हजुरलाई सेवा पुर्याउँदै आइरहेको छु। मेरो फोन नम्बर हो 9851038726। हजुरको दिन शुभ रहोस्, सुख शान्ति समृद्धि हजुरको चाहना पुरा होस्, मेरो मङ्गलमय शुभकामना। ओम नमः शिवाय, जय शम्भो, जय होस्।